हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हामी आइसकेका छौँ आमा छोरा। अनि डेली भ्लग्स लिएर दैनिक आफ्नो जीवनमा जे गर्यो त्यही भिडियो लिएर आइसकेका छौँ हामी चाहिँ। आज आमा छोरा फेरि छठमा आएको साथीहरू, अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई।
जहिले आउँछु।
हजुरहरू सन्चै हुनुहुन्छ होला, जहिले त आउँछु तर भिडियो त कहिले कहिले मात्रै बनाइन्छ नि त। आज चाहिँ बिहानै पानी छिटाउँदै थियो, कहाँ गयो गयो साथीहरू। अनि अब यहाँ मैले चाहिँ हिजै टिपेर अनि छोडेको। यहाँ चाहिँ मैले अब बैगुनहरू अलिअलि छ टिप्ने, अनि यो काँक्राको बोट, काँक्रा चाहिँ हिजै टिपेर लगेको, यो काँक्राको बोट पनि मारिदिने। अब यो फल्दैन, अब काँक्रा बुढो भयो नि त, त्यही भनेर आएको। अनि अब हाम्रो सर्नेवाला नयाँ बसपार्क ऊ यहाँ अलिकति देखिन्छ, यहाँदेखि के छ पढ त त्यो
धरान।
उहाँ ढाड मात्रै देखियो यसको।
के हो यो?
धरान बस स्ट्यान्ड छ है,
स्ट्यान्ड चाहिँ लेखेको छैन, बस लेखेको छु।
अनि स्ट्यान्ड लेखेको छैन, STE देखिँदैछ साथीहरू, पढ्नु सक्ने। अब चाहिँ हाम्रो चाहिँ यहाँदेखि चाहिँ यसरी देखिरहेको छ, नजिक आयो के
भानुचोक छैन।
भानुचोक सर्ने भनेर। अब आज चाहिँ उद्घाटन गर्ने भनेर भनिरहेछ, के हुन्छ है, अस्ति पनि उद्घाटन गर्ने भनेर सरे। अब हिजो चाहिँ कमिला कम्ता थिएन नि त यो बुढो बोटमा चाहिँ, अनि आज चाहिँ दबाई हाल्नु पऱ्यो भनेर आएको त एउटा एउटा मात्रै रहेछ कमिलाहरू साथीहरू। अब चाहिँ यहाँ हामी चाहिँ टिप्नु पर्ने हुन्छ है, सबै मरे, ए यो मरेर रे अब छिपी जाने रहेछ कि यो ऊ त के भन्छ बैगुन त। अनि यहाँ मेरो क्यामेराम्यान ल्याएको। अनि आज छुट्टीको दिन हो नि त, शनिबार। ल शनिबार छुट्टीको दिनमा चाहिँ एकदम ए त्यो पनि फुलेछ, अस्ति आउँदा अर्को फुलिरहेको थियो, आज
ऊ त अनि मौरी पनि बसिरहेछ त। कत्रो ठुलो हो यो? यो के हो?
ड्रागन फ्रुट फुलेको देख्दैनस् कि?
त्यसको पनि फुल फुल्छ?
अस्तिको त चुप्पै परेछ, अस्ति फुलेको थियो।
ऊ त के हो त, जलाइदिनु भएको?
के चाहिँ है जलायो त्यो, खै कमिलाको दबाई मार्दा त त्यहाँ हुने रहेछ कि के हो कि। अनि खै अब सिप पो रहेछ त हौ। यो चाहिँ सानो सानोमै टिप्नु पर्ने रहेछ नि, छिप्पी गएपछि त मिठो हुने रहेछ। अनि सानो सानोमै आज चाहिँ कमिलामै टिपेको, यी यसरी यहाँ देखा त यसरी टिपेको है साथीहरू। अब म चाहिँ सबै टिपिसक्छु अनि मात्रै देखाउँछु है। यसरी फलेको छ है, यति पो हुने रहेछ त,
दामी टिप्नु भयो।
दामी फलेको छ। के हो के
गर्न पाइ जस मैले खेती गरेर फलफुल चाहिँ खान पाइन्छ, तरकारी त हुन्छ।
ओहो, तैँले खेती गर्छस् र तरकारीहरू पाउँछस् खानु। यो
मैले
के पनि थिएन भने त। ए साथीहरू, यति भए एक छाक हुन्छ कि आलुसँग दुईवटा टमाटर, तिनवटा टमाटर अनि बैगुन मात्रै। अब चाहिँ तल झरेर लुगा धुनुपर्ने हुन्छ है, ए भात पकाउनु पर्ने हुन्छ। बिहानै आज त थोडा काम गरिसकिनँ है मैले, तिमीहरू सुतिराख्दै।
म उठेको आज त छिटो।
ए साथीहरू, यो काँक्रा चाहिँ मैले हिजै टिपेर ल्याएको है, छिप्पे छ के काँक्रा। अनि अब काँक्राको बोट पनि आज त मासिदिएको छैन, अब चाहिँ त्यो बुढो भयो नि त। अनि त्यही साथीहरू, अब चाहिँ म लुगा धुनुपर्ने, खाना पकाउनु पर्ने, त्यस्तै छ है मेरो काम। साथीहरू, हाम्रो भद्रगोल है, मेरो छोरा चाहिँ सफा गर्दैछ। त्यो कति साह्रो के, जहिले जहिले सफा त गर्दा पनि यसरी हुन्छ भद्रगोल। आज शनिबार, अनि यहाँ चाहिँ मैले भात चाहिँ पाकिसक्यो, कराही बसाइसकेको छु। अनि यहाँ गुन्द्रुक ठिक्क पारेको छु, गुन्द्रुक र आलुको रस बनाएर खाने आज हामी। अनि त्यही नै हो साथीहरू, अब म चाहिँ पकाउँदैछु अनि मेरो छोरा चाहिँ त्यहाँ गर्दैछ। अनि आज चाहिँ अब शनिबार चाहिँ एकदमै बिजी, उठ्नु पऱ्यो, घर बढारेर पुछेर। अनि यसो अब कहिले कहिले त दियोहरू बत्तीहरू पनि त बाल्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ त्यस्तो गर्नुहुन्छ कि हुँदैन? म चाहिँ जहिले चाहिँ अब बाल्दिनँ, त्यही मङ्गलबार र शनिबार चाहिँ बालिराखेको हुन्छु। अनि आमालाई नुहाइदिँदा अनि माथि छतमा चढ्दा है कौसीमा लुगा धुँदा। अहिले चाहिँ अब कति 9 बज्नु आँट्यो होला। अनि त्यहाँ मेरो छोराले चाहिँ निकाल्दैछ सामान। अब आमा छोरा मिलेर सरसफाइ पनि गर्ने साथीहरू। अनि गुन्द्रुक र आलुको तरकारी रस हालेर खाने। थुप्रो भयो गुन्द्रुक र आलु नखाएको नि, एकदम फेभरेटवाला हो नि त फेरि हाम्रो चाहिँ। अनि त्यही भएर म चाहिँ पकाउँदैछु है साथीहरू। हामी चाहिँ हिँडेको है साथीहरू, आज बस पार्कको उद्घाटन, त्यही भएर। अनि
दाजुहरूलाई ए मलाई चाहिँ नहेर।
कस्तो छ छाइ नदेखाउ रे। आज त 3 जना हिँडेको। अनि अब उद्घाटनको दिन हेर्नु त जानु पर्यो नि त, आफ्नै छेउछाम चाहिँ वारी छौँ। अब रोड सारी क्रस गर्नुपर्ने हुन्छ।
होइन, त्यसरी गाडी आउँदैछ। कुन चोक भन्छ यो? शहीद मार्ग होइन?
शहीद मार्ग
मैले चाहिँ के भनेको भन्नु न, बिहान छोरीले मलाई सोध्यो नि त, मम्मी बस पार्क भर्खर साम्पाङले खोलेको छ अरे त कहाँ भने क्या।
यहाँदेखि उता जानुपर्ने साथीहरू, ऊ यहाँ बस पार्क भनेर
अनि मैले के भने साम्पाङ टोल।
हामी चाहिँ
कति छिटो है मम्मी?
आइसक्रिम मलाई भन्दा छिटो आएको।
हामी यी आइसक्यौँ है साथीहरू। अब खोइ अघि चाहिँ मान्छे कति थियो, अहिले चाहिँ ट्राफिक पनि रहेछ।
उयो लट्ठी टेक्ने बुढो मनोज म्याङ भएन, मनोज म्याङ भएन, मेयर पहिलाको उयो बिचको हौ, लट्ठी टेक्ने हौ, उयो टोपी लाउने।
के हो खोइ, ए होला नि, म चिन्दिनँ है दिदी। ए यसरी अब हामी जानुपर्ने।
मलाई राम्रो हेर्दै थियो।
राम्रो राम्रो भन्दा पनि यो बस पार्क त राम्रो छ नि अब बनाएको चाहिँ, तर अब सञ्चालन चाहिँ कस्तो हुन्छ थाहा छैन।
कता यसरी जाने भएन त्यो भैया हेर
तर अहिले चाहिँ अब राम्रो चाहिँ एकदम राम्रो बनाएको छ कि यो भवन चाहिँ।
हाम्रो तिनचोटि आएको।
यसरी अब हामी यता छिरेको, हामीलाई त म्याक्सिन साँच्ची मतलब छैन पो।
म्याक्सिमै खिचौँ म एउटाले त। भैया हामीभन्दा छिटो आउँदैछ त्यो पनेर।
कति छिटो,
अनि यसरी जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ अब के कस्तो छ त्यो चाहिँ थाहा छैन हामीलाई पनि।
आम्मामा, कुदा कुदा कुदा
छिटो छिटो जल्दी जल्दी।
हामीभन्दा अगाडि हो।
भैया त नि ऊ ठेला मेरो छोरीले खाएर पनि कति छिटो आएर। ए यस्तो रहेछ खासै। अब सुरुमा आज ओपनिङ मात्रै गरेको, अब मान्छे गाडी भन्ने कुरो त आउँदै रहेछ एउटा एउटा भए पनि बसहरू छिर्दै रहेछ। अब कतिपयलाई त थाहा छैन होला, अब कतिपयलाई थाहा भए पनि काकरभिट्टाको आउँदो रहेछ।
आयो त अनि त्यहाँबाट हो आएको भाइले त भन्दै
आउनु त एउटा एउटा ऊ अर्को पनि आयो।
यता यता जानु।
यस्तरी छ है साथीहरू।
यो त स्ट्यान्ड छिरेको हो क्या।
ए हामीलाई त धेरै सजिलो छ यहाँ तल बस्नेहरूलाई चाहिँ, यहाँ गाडी सर्यो भने चाहिँ। तर माथि माथि बस्नेहरूलाई चाहिँ अब माथि माथि 13 नम्बर भयो, 16 नम्बर भयो, उनीहरूलाई चाहिँ अब अप्ठ्यारो हुन्छ कि टाढो हुन्छ। अब हामी चाहिँ नजिकै छ यहाँ आउनु चाहिँ, नजिक पनि अब यहाँ सफा राम्रो पनि छ कि। भान्चोकमा त के भन्ने भिडामभिड हुन्छ।
सफा है साँच्ची। अब यहीँ क्यान्टिनहरू बनाउँछ होला होइन, यता गाडी दिन्छ,
सफा राम्रो छ कि। अब यहाँ क्यान्टिन सबै यो त अब सुरु भर्खरै सबै बनिन्छ होला नि त्यति बिस्तारै त।
उयो गर्छ होला क्या, के अरे यहाँको पनि एउटा अब उयो हुन्छ होला नि त लिडर होइन, क्यान्टिनहरू खोल्नु। अनि पछि पछि फेरि उता मान्छेहरू पनि खिच्दैछ।
यसरी हामी चाहिँ घुम्दैछौँ, सबैले खिच्छन् दिदी। अनि यहाँ त यसरी गाडी काठमाडौँ जाने गाडीहरू पनि यसरी आयो है साथीहरू। नयाँ बस पार्कमा प्रवेश। हामी चाहिँ अब यसरी घुमेर जान्छौँ। यहाँ चाहिँ अस्ति नै मेरो छोरी र मैले चाहिँ भिडियो क्लिप्सहरू लिएको थियौँ, तर अनि अब त्यतिखेर चाहिँ भर्खर सकेकै थिएन, बनिँदैन थियो। अनि अहिले चाहिँ अब यहाँ चाहिँ ओपनिङ पनि भइसक्यो।
अस्ति हामी यो बस पार्क यत्रो बनाएँ, माइली र हामी आउँदा यस्तो साह्रो बनाएको थिएन नि भाउजू, नयाँ बस पार्क भन्दै देखाउँदा
यात्रु प्रतीक्षालय। सामु र म अस्ति आउँदा पनि यहाँ फुल मात्रै राम्रो त्यहाँको फुलेको थियो हो प्रतीक्षालयमा।
एकछिन बसौँ है यहाँ,
अनि खै बस्ने ठाउँ नै छैन, उठ्ने ठाउँ मात्रै छ, बनाइसकेकै रहेनछ नि। यसरी
बस्ने ठाउँ पो रहेछ नि।
बस्ने ठाउँ भर्खर बनाउँदै मात्रै छ नि। लु यस्तो छ यी धरानको माहौल पनि यस्तो बन्ने हो है हेर्दा हेर्दै।
बस्नु
मेरो छोरी अहिले त्यहाँ त बस्नु मिल्दैन होला त नि, दुईजना त बस्यो
किन नमिल्नु हौ, मिलिहाल्छ।
किन नमिल्नु भन्दै बस्यो है दुईजना।
यसरी छ साथीहरू, लु रमाइलो आज त हाम्रो रमाइलो है यस्तो। अनि
एउटा युट्युबर भ्लगर एउटा मान्छे
खै कहाँ हो? यो तेर्सो खिच्ने, यो तेर्सो खिच्नेहरू चाहिँ प्रायः भ्लगर नै हो, यो ठाडो खिच्नेहरू चाहिँ टिकटकरहरू के।
सानो यसले त भोत्त पो रहेछ त मेरो
ए अब हामी चाहिँ गएको है साथीहरू, यस्तो छ अब लास्टको हाम्रो यसरी। यहाँ अब एउटा गाडी घिसाइराखेको छ, त्यति नै हो। मेयर अब हाम्रो उपमेयर, मेयर उपमेयर आइन र विक्रम बेगा पनि आउनुभएको, जानुभएको रहेनछ, आउनुभएको थियो अघि नै भिडियोहरू देखिराखेको थिएँ मैले, तर अनि अहिले चाहिँ जानुभएको रहेनछ, यहीँ हुनुहुँदो रहेछ। अब हामी त निस्केको। यस्तो हो हाम्रो नयाँ बसपार्क।
बिचरा आइसक्रिम राख्नु नदिए भयो नि।
कोही तर कोही खुसी पनि होला यो बसपार्क सरेकोमा, कोही दुःखी पनि होला। अब माथिदेखि आउनेहरूलाई चाहिँ दुःख नै छ है, अब हामीलाई चाहिँ एकदम आनन्द छ।
हामी चाहिँ कहाँ जान्छौँ र आनन्द हामी
हामी त कहीँ जाँदैनौँ, फेरि हाम्रो त नजिक त आयो नि त जाँदा पनि, त्यही भएर हामी चाहिँ खुसी। अनि माथि माथि 16 नम्बर 13 नम्बरदेखि आउनेहरू चाहिँ एकदम दुःखी, अब एकदम धेरै टाढो पर्छ नि त माथिदेखि यहाँ आउनु त, त्यही भएर दुःखी पनि हुनुहुन्छ होला, त्यही हो।
राख्नु दिएन। के भन्नु नगरपालिका जाऊ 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 भन्नु, यहीँ राख्नु नि अनि।
ए अनि ए बिचरा भैयाहरूलाई राख्नु दिएन अरे। ए अनि यता रहेछ नि त नि सफारीहरू ऊहरू त लागेको त नि, अनि कस्तो एकछिन त राख्नु दिनु नि है।
यहीँ राख्दा पनि देख्छ नि।
ए यसरी रहेछ, भिड पनि छैन।
आज भिड पनि थिएन होइन।
अनि बिचरा ठेला ए ऊहरूलाई चाहिँ निकालिदिन्छ कि।
सफारी म चलाउँछु भरे
ल दिदी सफारी चलाउने रे, हामी त सफारीमा हरर हरर अनि क्याम्प भर्ना कता कता गए नि क्याम्पतिर पो भन्ने।
तिनजना क्याम्पमा यिनीहरू नि धेरै आमा कति तिम्रो हात।
ए हामी धरान बसपार्क हेरेर पनि फेरि उता डुल्नु जाँदैछौँ।
आमा यो मकै त कस्तो चाट्टा फलेको हेर्नु न हौ, यो चाट्टा पनि हुन्छ त्यसो
तिर त यस्तो त मकै फल्छ त, यी यसरी चाट्टावाला मकै फलेको छ।
चाट्टा छ त हौ। यो मुसी भन्दै कहाँ लिएर हौ।
यी यो चाहिँ फेरि मेरो छोरीभन्दा सानोमा कोला फलिरहेछ के नि, यस्तो यस्तो पनि हुँदो रहेछ बाबियो पनि। अब हामी चाहिँ उता पर हाट गुल्नु आउनेवालामा है साथीहरू, अब एकछिन त डुल्नै पर्ने हुन्छ। साथीहरू हामी चाहिँ बसपार्क डुलेर ओरेर पनि आइसकेर पनि मैले खाना पकाइसकेँ साथीहरू। अनि अब आज चाहिँ अनि अहिले चाहिँ एकदम गाडाङ गुडुङ पनि चल्दैछ कि घड्याङ गुडुङ, अनि ऊ पानी पनि पर्न थाल्यो। अनि मेरो भिडियो पनि आजलाई चाहिँ अब यति नै लाइन जान्छ होला। अनि बस पार्कको अब राम्रो मैले भिडियो क्लिपहरू त लिनु सकिनँ, अलिअलि लिएको छु, हजुरहरूमा त्यस्तै नै राखेँ। अनि हजुरहरूलाई हेरेर कस्तो प्रतिक्रिया जनाउनु दिनु मन लाग्छ, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भोलि नयाँ दिन नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजलाई भने बाई बाई एभ्रिवान, सबैको शुभ दिन।